लुम्बिनी प्रदेश सरकारले प्रजातन्त्र दिवस मनाएको छ। दीप प्रज्वलन र सरसफाईका साथै मूल समारोहको आयोजना गरेर दिवस मनाएको हो। सुदृढ प्रजातन्त्रले नागरिकका अधिकार, समृद्धि र विकासको आकांक्षा पूरा गर्नेमा जोड दिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा आज बिहिबार मूल समारोह आयोजना गरी दिवस मनाइएको हो। निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीको अध्यक्षता तथा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री चौधरीले सुदृढ प्रजातन्त्रले मात्रै नागरिकका अधिकार, समृद्धि र विकासका आकांक्षा पूरा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
हामी सबै एक ढिक्काका साथ यसलाई हामी चाहिँ अगाडि बढाउनेछौँ, सुदृढ अझै बनाउनेछौँ। यो त हामी सम्पूर्ण राष्ट्र सेवकका दायित्व, एउटा जिम्मेवारी महत्त्वपूर्ण छ।
2007 सालको प्रजातन्त्र प्राप्तिको लागि भएको सङ्घर्ष लोकतान्त्रिकरणको जग बनेको थियो। हालसम्म थुप्रै सङ्घर्षहरू भएका छन्। तीबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै सभ्य, सुसंस्कृति र समृद्ध नेपाल निर्माणको लागि जुट्न आवश्यक छ। निमित्त प्रमुख सचिव शम्भु प्रसाद मरासिनीले संविधानले नागरिक अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै ती अधिकारको प्रभावकारी कार्यान्वयनमा सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो।
संविधानले ग्यारेन्टी गरेका नागरिक स्वतन्त्रता सम्बन्धी, मानवाधिकार सम्बन्धी अधिकारहरूलाई कार्यान्वयनमा लैजान पनि तपाईँ हामीले त्यतिकै चाहिँ ध्यान दिने र आफूलाई त्यसतर्फ समर्पित गर्नुपर्ने आवश्यकता रहेको छ।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लोकबहादुर सुनारले 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि प्राप्त उपलब्धिहरूले जनजीविका, स्वतन्त्रता र अधिकारका क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याएको बताउनुभयो। उहाँले प्रजातन्त्रलाई अझ सुदृढ बनाउनु पर्ने र यसको योगदान कसैले पनि बिर्सन नहुनेमा जोड दिनुभयो।
प्रजातन्त्रलाई हामीले सुदृढ गर्नुपर्छ। प्रजातन्त्रको देनलाई हामी कसैले पनि बिर्सन हुँदैन।
दिवसका अवसरमा विभिन्न सरकारी कार्यालयका प्रमुख, सुरक्षा निकायका प्रतिनिधि तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। साथै प्रजातन्त्र दिवस औपचारिकता मात्र सीमित नभई शहीदको बलिदानलाई सम्पूर्ण राजनीतिक कर्मीहरूले अनुसरण गर्दै प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न नितान्त जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।